दर्शक नमस्कार, यति बेला तपाईँ लेकसाइड टिभी नेपाल हेर्दै हुनुहुन्छ। आज हामीसँग 10 वर्षका भाइ गुल्मी, हामी यो इस्मा गाउँपालिकाको 84 फाँट भन्नेमा छौँ, आएका छौँ र यहाँ 10 वर्षका भाइ छन् अशोक कुमाल, जसले डोजर बनाएका छन्। यो गाउँको सबै पार्ट्सहरू जम्मा गरेर है, फेरि तपाईँले सोच्नु होला कि अब प्लास्टिकको बनायो होला भनेर, त्यो होइन। यहाँ गाउँमा जे जे पाइन्छन् ती सबै सामग्रीहरू जम्मा गरेर 10 वर्षका भाइले डोजर बनाएका छन्। आज हामीले यो डोजर कसरी चल्छ त्यो हेर्नेछौँ र भाइले यसलाई घुम्ने पनि बनाएका छन्, यो घुम्छ पनि र त्यहाँबाट खनेका चिजहरू र कसरी बनाएका हुन् सबै जान्नेछौँ यो भिडियोमा। अन्तिमसम्म हेरेर भाइको हौसलाका लागि धेरैभन्दा धेरै सेयर गर्नुहोला। ल भाइ डोजरभित्र जानुहोस् त। ए ढोका पनि छ हेर्नुहोस्, भाइ ढोकाबाट छिरे अनि यहाँनिर भित्र गएर अब भाइले यहाँ चलाउँछन्। ढोका लगाउने पनि छ, देख्नुभयो होइन? त्यस्तरी हातले तानेर त्यहाँनिर ल हेर्नुहोस्, यसरी मजाले सबै यो काठका सामानहरू अनि प्लास्टिकहरू देख्न सक्नुहुन्छ तपाईँले। यो काठको भयो होइन, यो एउटा फलामको जस्तो तानेका छन् अनि यहाँनिर यो चाहिँ प्लास्टिकको छ है खनिरहेको। अनि भाइले यहाँबाट तानेर दुईतिरबाट मिलाएका छन्, एउटा हातमा त अर्को राखेका छन् यसको लागि, अर्को हातमा फेरि यो बनाउनका लागि राखेका छन्। यहाँ हेर्न सकिन्छ दुईतिरबाट ढोका र यो माथि चाहिँ यो बोरा राखेका छन् र यतातिर चाहिँ सबै काठै काठ हो सबै। यो पनि काठ यहाँबाट तल घुमाउन मिल्ने बनाएका छन् र यहाँ तल चाहिँ बस्नको लागि त्यो कार्पेट जस्तो राखेका रहेछन्। भाइले यो कसरी बनाउने आइडिया आयो यो
यो आफै
आफै? अनि के के यिनी सामानहरू कता कताबाट जम्मा गर्नुभयो?
घरको
घरका सामान हुन्? के के का हुन्? यो एउटा यो रहेछ होइन, पलाइ रहेछ होइन, अनि यो बाबाले जुटाइदिनु भयो कि आफै एक्लै जुटाएर हो कि
आफै
आफै जुटायो? अनि के यो कसले सिकाएको यो डोजर बनाउनु पर्छ भनेर? टिभीमा हेरेको हो कि मोबाइलतिर हेरेर सिकेको हो कि
आफै जेसिबी चलाउने भनेर।
जेसिबी हेरिरहेको बेला अर्को डोजर हेर्न गएका बेला यो बनाऊँ भन्ने आइडिया आयो? ए अनि यो एक्लै बनाएको? एक्लै बनाऊँ भने फेरि बनाउन सकिन्छ अर्को? ए अनि यो बिचमा एकचोटि यहाँ भिडियो पनि बनाउनु भयो दाइले, एकजना दाइले होइन, एकदमै धेरै भाइरल भयो अनि धेरैले चिने होला। के भन्छन् गाउँमा अहिले, चिन्छन् क्या भाइले डोजर बनाएका भाइ यिनी हुन् भन्छन्? अनि स्कुलमा पनि यो देखाइ स्कुलमा सर म्याडमहरूले हेर्नुभयो, के भन्नुहुन्छ?
तैँले जेसिबी बनाएको त भन्नु।
ए जेसिबी बनाएको छ भन्नुभयो। अनि अरू केही भन्नु भएन? ए राम्रो अझै गर्दै जा के केही भन्नुभयो? के भन्नुहुन्थ्यो?
त्यहाँ ठुलो अरू पनि बनाउनु।
ए अनि अब यो यसमा अब सबै रहेछ ल, अब पाङ्रा पनि हाल्ने सोच छ कि के छ? पाङ्रा रहेनछन् होइन के यो उवाला चेनवाला डोजर जस्तो बनाउनु खोजेको, एकै ठाउँ बसेर काम गर्नेवाला? ए अनि अब के बुवा मम्मीले चाहिँ के भन्नुहुन्छ त यो देखेर? अरू केही बनाउँछस् र अरू केही बनाउन सामान ल्याइदिउँ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
तैँले त हेलिकप्टर बनाउनु पर्छ भन्नु।
हेलिकप्टर बनाउनु पर्छ भन्नुहुन्छ? के अब हेलिकप्टर बनाउने हो? बनाउने सोच छ त्यसो भए। कुन स्कुलमा पढ्छ तिमीले?
सालबोट।
सालबोट। सालबोट भन्ने कहाँनिर पर्यो यो? यता माथि,
उता
यता साइड,
उता
यतातिर पर्छ। कति क्लासमा पढ्छौ?
चार।
ए 4 क्लासमा हो। ए अनि साथीहरूले के भन्छन् त डोजर देखेर? त उमा आइथिस्, मोबाइलमा आइथिस् भन्छन् होला नि होइन? के भन्छन् साथीहरूले?
जेसिबी बनाएर भाइरल अझ त हुन्छ।
ए अनि यहाँ त अर्घाँचीबाट पनि हेर्न आउन थियो अरे है, भिडियो लिन आउन थियो अरे, के भन्नु त उहाँहरूले?
जेसिबी चलाउ त भाइ भन्नु।
ए अनि चलायो। अनि अरू अब के थप्ने त यसमा? केही थप्न छ कि अझै केही बाँकी बनाउन छ कि तिम्रो?
चेन हाल्ने।
चेन यहाँ तल हाल्ने चेन? ए अब यो चेन हालेर चाहिँ यसलाई अब हल्का गुड्ने खाले बनाउने। के को चेन बनाउने विचार छ? सोचेको केही?
फलामको
फलामको के उ हाल्ने? यसमा बेरिङ पनि हाल्छन् नि एउटा गुड्नेवाला बेरिङ,
पनि हाल्ने।
त्यो पनि राम्रो अप्सन हुन्छ होला होइन हाल्ने भने। भनेपछि अब यसपछि हेलिकप्टर बनाउने सोच छ है? भनेपछि अब यहाँ 84 भाइले अब डोजरवाला भाइ भन्छन् क्या सबैले। अहिले अरू के के बनाउने सोच छ अझै?
हेलिकप्टर अनि अर्को जेसिबी भन्ने सोच्छ।
ए अनि यतातिर कसैले यसो सहयोग गर्नु भयो भने झन् सजिलो हुन्थ्यो होइन। अनि यो अब काठकै बनाइदिने कि फेरि अब जस्तै अहिले त तिम्रो जेसिबीहरू डोजरहरू केटाकेटीले खेलाउने टोयवाला आउँछन् नि तिनी, प्लास्टिकका बनाउने कि काठकै बनाउने?
काठको बनाउने ठुलै।
ए काठको ठुलै बनाउने? ए ठुलोवाला बनाउनु खोजेको होइन? यो जस्तै अहिले ठुलो छ नि, हो यस्तै ठुलोवाला बनाउनु खोजेको है। ए ए ए भनेपछि अब भाइले यस्तै यस्तै गर्दै गयो भने अहिले यति सानो दिमाग सानो उमेरमै अब यति ठुलो चाहिँ काम गरिरहेछन् होइन, आफै बनाएर घरमै बनाएर। यो हेरेर टिभीमा हेरेर बनाएको त होइन नि, आफै बनाएको।
होइन,
कति दिनमा भएको? एक दिनमा भयो कि एक दिनमा सुरुमै बनाउँदा एक दिनमा भएको?
एक दिनमा।
ए टाठा रहेछन् मान्छे। अनि क्लासमा के फर्स्ट सेकेन्ड हुन्छ क्या?
खोइ मलाई थाहा छैन।
ए भनेपछि पढाइ उ छ होला, के बुवा मम्मीलाई थाहा छ? ए अनि भनेपछि अब भाइले फर्स्ट सेकेन्ड नभए पनि डोजर बनाएका छन्। यस्तै धेरै डोजर बनाएर अब ट्याक्कै सियर खन्नेवाला बनाउनु पऱ्यो। एकचोटि फेरि खन त हेरौँ। माटो फाल्ने पनि रहेछ त्यस्तै ट्याक्क लगाएर यहाँ आफै माटो त्यस्तै हल्लासी माटो फाल्छन्, यहाँबाट हल्लासी। ए गजब रहेछ, गजब छ गजब। यहाँबाट ल के भयो? ए ल चुडो चुडो अनि फेरि जोडेर बनाइन्छ त्यहाँनिर। त्यस्तरी गाँसिन्छ हेर्नु, ल हेर्नु यो भाइको आइडिया यस्तरी यहाँनिर टुप्पामा एउटामा गाँसेर यहाँ अनि अर्कोमा चाहिँ तल यहाँ जोडेका छन् भाइले। अनि दुईतिरबाट ह्यान्डल गरेर यहाँनिर जोइनिङ छ, त्यसरी बङ्गाउन पनि मिलेको छ। ल हेर्नु आइडिया, यो हो नि त आइडिया। ठ्याक्क ल हेर्नु पछाडिको सिन। अनि यहाँनिर डोजर, अब यो डोजर घुम्छ पनि होइन। अब यसलाई एकचोटि अरू घुमाएर हेर्न पा सही हुन्थ्यो। कसरी घुमाउन सकिन्छ? यस्तो मजाले खन्यो। अब यसमा अलिक ठुलो राख्ने भने झन् सजिलो हुन्थ्यो है, यो वाला ठुलो राख्ने भने। घुम्छ पनि यो डोजर। ए यहाँ हेर्नुहोस्, ए सर यहाँबाट घुम्ने पनि बनाएका छन्। ल बस, ल अब यहाँनिर खन्छन् भाइले। ल हेर्नुहोस् यस्तो मजाले पछाडिको दृश्य। अनि यहाँनिर भाइले बनाएको यो डोजरलाई हौसला स्वरूप अब सबैले धेरैले सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि अब यस्तै भाइहरूलाई यस्तै राम्रो स्कुलहरू, विज्ञान प्रविधिहरू त्यस्तो स्कुलहरूमा हुने भने नेपालमा त्यो व्यवस्था छैन, तर त्यो भयो भने कति राम्रो हुन्थ्यो भन्ने हुन्छ। भाइले चलाउँदा चलाउँदै फेरि उ भएको छ। तर डोजर चाहिँ ल हेर्नु गाउँमै बनेको एकदम लोकल हो, फेरि लोकल हो नि त यो सबभन्दा। तपाईँको बाहिरी चिजहरू केही छैन, सबै फालिदिएका चिजहरू जम्मा गरेर बनाएका छन् नि त। ल भाइले डोजर चलायो, अब भाइ बाहिर निस्किन्छन्। ल भाइ बाहिर निस्कियो त। ल भाइले बनाएको डोजर हामीले हेरिसक्यो हेर्नु यहाँनिर। ल भाइले के भन्न चाहनुहुन्छ, यहाँ जसले हेर्नु भएको छ नि उहाँलाई के भन्न चाहनुहुन्छ?
भिडियो लाइक गरिदिनु ल, सेयर पनि गरिदिनु ल।
र भाइलाई भेट्न चाहेमा होइन, केही अब हेर्न चाहे नि अथवा सहयोग गर्न चाहेमा चाहिँ 84 फाँट भन्ने छ गुल्मीमा होइन, गुल्मीको इस्मा गाउँपालिका 84 फाँट, नभए राङताल चौर मुनि तलको यो ठुलो फाँट देख्नुभयो नि, हो यहाँनिर चाहिँ सर्र आउन सक्नुहुन्छ तपाईँले। भाइ यहीँनिर भेटिन्छन् र तपाईँले अब केही भाइलाई केही अब जस्तै हुन्छ नि यो डोजर बनाउनमा सहयोग, अरू त नै खास गरी यो डोजरहरू बनाउनमा सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ। भाइले यति राम्रो बनाएका छन्। साथ र सपोर्टको लागि धेरै धेरै चाहिँ सेयर र सपोर्ट पनि गरिदिनु होला है त। भाइले सुरुमा पहिला बनाएको डोजर चाहिँ यो रहेछ र यसको इन्जिन पनि रहेछ। ल हेर्नुहोस् यहाँनिर सामानहरू राख्ने ठाउँ पनि रहेछ है, यस्तो सामानहरू राख्ने ठाउँ। र अहिले यो चाहिँ छोडेर चाहिँ दुईवटा डोजर बनाएको रहेछन् अनि अर्को डोजर चाहिँ यहाँनिर देखियो। अनि यो डोजरको चाहिँ तपाईँले इन्जिन अथवा सामान राख्ने ठाउँ चाहिँ यो भयो है।